नमस्ते, म तोया रिजाल। विशेष तपाईँहरूसँग आज के कुरा गर्न चाहेँ भने, धेरै अगाडि सुन्ने गरिन्थ्यो हामीले, जनता राजमा जनतै राजा भनेर सुनिन्थ्यो। यो नारा एसडिएफ पार्टीको थियो, जनता राजमा जनतै राजा, जनता चाहिँ राजा हो भनेर एउटा एसडिएफ पार्टीको नारा थियो। तर आज नारा त्यो छैन एसकेएम सरकारमा। जनता राजमा जनतै राजा भन्ने नारा त छैन, सुनेको छुइनँ। तर यहाँनिर काम चाहिँ के भएको छ भन्नुहुन्छ भने, जनता राजमा जनतै राजा भने जस्तो काम चाहिँ यहाँ त्यस्तो छ। हेर्नुहोस् त, हरेक मान्छेले बोल्न पाउँछ। अहिले हरेक घरको हरेकजना मान्छेमा एउटा एउटा सोसल मिडिया चलाउने अनि भिडियो बनाउने भिडियो क्रिएटरहरू धेरैजना व्यक्तिहरू हुनुहुन्छ, जसले चाहिँ सरकारको विरोध पनि गरिरहनु भएको छ, जसले चाहिँ सरकारको राम्रो काम पनि बनाइरहनु भएको छ। अनि सरकारको मात्र नभएर धेरै प्रकारका कुराहरू सामाजिक सञ्जालमा गर्न पाइरहनु भएको छ। यो भएन, त्यो भएन, सबै गर्न पाइरहनु भएको छ नि त। मलाई लाग्छ अहिले चाहिँ जुन जनता राजमा जनतै राजा त्यतिखेर भनिन्थ्यो नि, अहिले चाहिँ जनता राजमा जनतै राजा भने जस्तो चाहिँ अहिले भएको छ, मैले महसुस गरेको। धेरै व्यक्तिले भनिरहेको हुन्छ, धेरै व्यक्तिले के भनिरहेको हुन्छ, होइन? धेरै व्यक्ति अपोजिसन पार्टीका व्यक्तिहरूले पनि भनिरहनु भएको हुन्छ, उहाँहरूले पनि भनिरहनु भएको हुन्छ। धेरै प्रकारका मान्छेहरूले आफ्नो आफ्नो गुनासो, आफ्नो आफ्नो समस्याको बारेमा देखाइरहेको हुन्छ। यति मात्र होइन, जसलाई चाहिँ गुनासो देखाएर कुनै के गरेर एउटा भिडियो बनाउँदाखेरि सिएम साहब धरीले हेरेर चाहिँ यो भिडियो चाहिँ हेरेर चाहिँ दुःख परेका व्यक्तिहरूलाई बोलाएर उहाँले सहयोग पनि गर्नुहुन्छ। अनि त्यसै सिलसिलामा हाम्रो सिक्किमका मान्छेले त बनाए बनाए, दार्जिलिङ, कालिम्पोङ, कहाँ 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 भएदेखि बाहिरका नेपाली जातिका व्यक्तिहरूले पनि यस्तो भिडियो बनाउँदैछन्, जहाँ चाहिँ सहयोगको अपिल गर्दैछन्, जहाँ चाहिँ हाम्रा सिक्किमका सम्माननीय मुख्यमन्त्रीको हृदय ठुलो देखेर चाहिँ ती व्यक्तिहरूले पनि सोसियल मिडिया मार्फत आएर दुःख पोखाएर अनेक गरिसके, अनेक गरिसके। हेर्नुहोस् त, अनि जनता राजमा जनतै राजा भनेको चाहिँ अहिले लाग्दैछ मलाई। तपाईँहरूलाई लाग्छ होला चिल्लो चाप्लो कोनि के लायो भन्ने लाग्छ होला। हेर्नुहोस्, म चिल्लो चाप्लो लाउने व्यक्ति होइन, त्यति बेसी चिल्लो चाप्लो लाउन जान्दिनँ पनि। तपाईँहरूलाई लाग्छ होला कतिजना व्यक्तिहरूलाई, यो त पहिला एसडिएफमा थियो, अहिले आएर यो कुरा गर्दैछ। हेर्नुहोस्, सबै मान्छे एसडिएफमै भएका व्यक्तिहरू हुन्, म मात्र होइन। म त केही क्षणको लागि थिएँ एसडिएफमा, 6-7 महिना, 6 महिना जति म एसडिएफमा थिएँ। धेरै मान्छेले अझै पनि भन्ने गर्नुहुन्छ, त्यो भन्न पाउनुहुन्छ, तर त्यो भन्ने व्यक्तिहरू पनि पहिला एसडिएफमै थिए। अझै ती भन्ने व्यक्तिहरू पनि अझै पहिला पहिलाका व्यक्तिहरू त भण्डारीमा पनि थिए, एसडिएफमा पनि थिए, भण्डारीको पालामा भण्डारीसँगै थिए, एसडिएफको पालामा एसडिएफसँग थिए, अहिले एसकेएमको पालामा एसकेएमसँगै छन्। त्यो पनि चौकी हटाउ हटाउ भन्छन् र एसकेएमका जो कार्यकर्ताहरू, एसकेएमका जो कर्मठ एसकेएमका व्यक्तिहरूलाई हटाएर अगाडि बस्छन्। अब सरम लाज भन्ने त ती व्यक्तिहरूलाई कम्ती नै छ, होइन? तर म चाहिँ आजसम्म यस्तो चम्चागिरी काम गरेको छुइनँ, गलतलाई गलतै भनेको छु। मैले एसडिएफको पालामा पनि, तपाईँहरूले यहाँ भिडियोमा म एउटा फोटो देखाउँदैछु, यो फोटो हेर्न सक्नुहुन्छ, त्यो त्यतिखेर लेखेको हो। यो चाहिँ जुन त 2015मा हाम्रो माङ्ले सिन्चुथाङ बाटो रोड चाहिँ खराब भएको कारणले गर्दाखेरि त्यतिखेर त बोल्न पाइँदैन थियो, सोसल मिडियामा यसरी आएर खुलेआम बोल्न पाइँदैन थियो र यसरी पेपर माध्यमबाट, प्रजाशक्तिको पेपर माध्यमबाट यसरी सार्वजनिक गर्थेँ म पनि। धेरैवटा पेपरमा धेरैवटा यो एसडिएफ सरकारले गलत गरेको छ भनेर मैले धेरैवटा पेपर छ मेरोमा यस्तो पेपरहरू, जुन पेपरमा चाहिँ यो चाहिँ गलत हो, सरकारले गलत गर्दैछ भनेर लेखेको पेपरहरू, सार्वजनिक गरेको पेपरहरू, यो तपाईँहरूले पनि अलिकति हेर्न सक्नुहुन्छ, ताकि एभिडेन्स भन्छ नि, यो तपाईँहरूलाई देखाएँ मैले। 2015को कुरा हो यो। योभन्दा अगाडि पनि मैले चाहिँ विरोध गर्ने गर्थेँ, गलतलाई चाहिँ गलत हो भन्थेँ। अनि चम्चागिरी चाहिँ कतिजना व्यक्तिले मलाई भन्नुहुन्थ्यो होला, चम्चागिरी चाहिँ त्यो व्यक्तिले गर्छ जो व्यक्तिले चाहिँ यता पनि ठिकै पार्छ, उता गएर पनि ठिकै पार्छ, होइन? हिजो अस्तिको दिनसम्म नराम्रो नानाभारी भन्ने, यता आएर फेरि अहिले एसकेएम सरकारका चाहिँ सम्माननीय मुख्यमन्त्री साहब चाहिँ भगवान हो, देउता हो, पवन चामलिङ चाहिँ खतम हो भन्ने त्यस्ता व्यक्ति कैयौँ छन् नि हौ, जसले चाहिँ आफ्नो उम्मिदले, आफ्नो हिम्मतले, आफ्नो आँटले बोलेर अगाडि आएर जनतालाई चिनाएका छैनन्, जसले चाहिँ केही गर्न सकेको छैनन् आफ्नो हिम्मत र आँटले। पहिला एसडिएफले सिँढी चढाएर चढाएर माथि पुर्याएका व्यक्तिहरू एसडिएफ सरकारमा हुन्जेल बसे बसे अनि अहिले एसकेएम सरकारमा आएका छन्। उहाँहरूलाई भन्नु केही छैन, चम्चागिरी गर्न पाउनुहुन्छ। तर चम्चागिरी गर्दाखेरि जो एसकेएमका जो कार्यकर्ता छन्, एसकेएमका जो पुराना खटेर काम गर्नेहरू छन्, ती व्यक्तिहरूलाई चाहिँ किक आउट गर्नु, ती व्यक्तिहरूलाई चाहिँ ती मान्छेहरूले लत्याउनु लाज हुनुपर्ने हो। यति मात्र भन्नु चाहेको। तपाईँहरूले कतिजना व्यक्तिहरूले मलाई राम्रो गर्नुहोस् भन्न चाहेको होइन, तर यो चाहिँ गर्न अलिकति मिल्दैन भन्न मात्रै खोजेको। किनभने तपाईँहरूलाई त एसडिएफले माथि पुर्याएको हो नि त हौ, सिँढी माथि चढाएर पुर्याएको हो। हिजो एसकेएम सरकारको विरोध गर्नुहुन्थ्यो तपाईँहरूले, अनि अहिले आएर एसकेएमको बढी बढाइ गर्नुहुन्छ। ठिक छ, गर्न पायो, राम्रो काम गरिरहेछ एसकेएमले, गर्न पाउनुभयो तपाईँहरूले। तर यो गर्न पाएँ भन्दैमा एसकेएमका कार्यकर्ताहरू, कतिजना कार्यकर्ताहरूको नराम्रो, कार्यकर्ताहरूलाई नराम्रो बनाएर आफू अगाडि बसेर कार्यकर्ताहरूमाथि बिचरा ती दिनरात योद्धाहरू, एसकेएमका योद्धाहरू, धेरैजना योद्धाहरू पछि भइरहेका छन्, जसले चाहिँ एसकेएम सरकार आउँदादेखि सहयोग गरेर, एसकेएमको झन्डा बोकेर, एसकेएमको बढी बढाइ गरेर हिँड्ने धेरै व्यक्तिहरू छन्। ती व्यक्तिहरूले चाहिँ धेरै दुःख पाएका छन्। अनि ती व्यक्तिहरूलाई चाहिँ अगाडि आउनु पाएको छैन, कतिले न्याय पाएका छैनन् त्यस्ता व्यक्तिहरूले। अनि त्यस्ता व्यक्तिहरूको लागि चाहिँ जति पनि ओहदामा बस्नुभएका पार्टीका कर्मठ योद्धाहरू हुनुहुन्छ, उहाँहरूले हेरिदिनु पर्ने भएको छ। ताकि हरेक कुरा सिएम साहबले मात्र होइन, हरेक कुरा भिडियोमा आएर बोलेर मात्र सिएम साहबले गर्नुपर्छ भन्ने होइन। यो चाहिँ हामी पार्टीको हरेक व्यक्तिहरूको दायित्व बन्छ, जो आफ्नो ओहदामा रहनुभएका छ, ती व्यक्तिहरूले सम्हाल्नु पर्ने हो। त्यसले गर्दा मैले चाहिँ, म एउटा एसकेएमको साधारण मेम्बर हो, पार्टी कार्यकर्ता हुँ। त्यही कारणले मैले यो भन्न चाहेँ। तपाईँहरूले मलाई गर्नुहोस् भन्न खोजेको होइन, तर ती व्यक्तिहरू धेरै पछौटे भएका छन्, जो व्यक्तिहरूले चाहिँ पहिलादेखि एसडिएफको सरकार हुँदाखेरि पनि एसकेएममा बसेर सहयोग गरिरहेका व्यक्तिहरू धेरै पछौटे भएका छन्, समस्यामा परेका छन्। ती व्यक्तिहरूलाई अन्याय भएको छ, धेरै जग्गामा भएको छ, त्यो धेरैवटा देखिरहेको छु मैले। अनि धेरैजनाले मलाई भनिरहनु भएको छ, अनि धेरैजना व्यक्तिहरू मन दुखाइरहनु भएको छ। ती व्यक्तिहरूलाई चाहिँ हरेक व्यक्तिले सम्हाल्ने जरुरी छ। आफ्नो आफ्नो कन्स्टिट्युएन्सीका एरिया एमएलए लगायत सबै कुराहरूलाई सम्हाल्नु जरुरी छ जस्तो मलाई लागेको छ। अनि कतिजना त अब एसडिएफबाट एसकेएममा जोइन पनि भएको छैन, त्यतिकै पार्टीको अगाडि पनि बसेर काम गरिरहेका छन्। त्यस्ता पनि धेरैजना व्यक्ति छन्। यो चाहिँ पार्टीमा जोइन गर्नुपर्छ, अफिसियली जोइन हुनुपर्छ हो। एसकेएम सरकारले गरेको काम ठिक छ, सबैलाई राम्रो लागिरहेछ, मन परिरहेछ, ठिकै छ त्यो कुरा। कतिलाई मन नपरेको हुनसक्छ, भगवान्ले पनि त सबैजनालाई खुसी बनाउन सक्नु भएको छैन भनेदेखिलाई त्यो स्वाभाविक कुरा हो। तर यसमा चाहिँ के छ भने पार्टीमा जोइन नभइकन पनि आज पार्टीको अगाडि आएर काम गर्ने, अगाडि अगाडि बसेर कामहरू गर्ने, अगाडि अगाडि भित्रभित्र मिलेर काम गर्ने कामहरू गरिरहेका छन्। त्यो चाहिँ बन्द गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो भन्न चाहेँ मैले। अनि तपाईँहरू माझमा यति नै कुरा गर्न गएँ मैले। Thank you so much.
पहिलो त्यो दोकान उहाँहरूले बन्द गरिदिनु भयो। म एउटा पढे लेखेको एउटा युवालाई पनि यो सरकारले गरी खानु दिएन भने सोच्नुहोस्, एउटा आम जनतालाई कतिसम्म दबाएर राखेको छ।
नमस्कार हजुर सबैजनालाई, म टासिलाम भुटिया है। धेरै दिनदेखि मलाई है एउटा टपिकमा भिडियो बनाउन मन लागिरहेको थियो है, र त्यो भिडियो देखेको दिनदेखि नै मलाई मेरो मनमा धेरै क्वेसन्सहरू पनि छ है, धेरै मलाई क्वेसनहरू पनि आइरहेको छ है। हजुरहरूलाई सोध्नु मन लागिरहेको थियो है। सायद कतिजनाले अब मलाई गलत सोच्नुहुन्छ, कतिजनाले सही सोच्नुहुन्छ है। तर अब यो भिडियो चाहिँ भक्तमान भाइको है। भक्तमान भाइ हाम्रो पार्टीसँग जोडिएको छ अहिले है, सिटिजन एक्सन पार्टीसँगै जोडिएको छ भाइ। र मलाई भाइ पनि एउटा सिक्किमको नागरिक हो, सिक्किमको छोरा हो उसले पनि आफ्नो गरेर खानु पाउँछ नि त, आफूले गरेर खानु पायो नि त सिक्किममा। बाहिरबाट आएर त सिक्किममा गरेर खानु पाइरहेको छ नि, हामी सिक्किमको मान्छेले नि गरेर खानु किन पाउँदैन है? जबदेखि भक्तमान भाइको भिडियो देखेर है मलाई एकदमै मन दुखेको छ है, किनभने हामी सिक्किमको एउटा मान्छेलाई, सिक्किमको नागरिकलाई त तपाईँहरूले केही गरिदिनु सकेन। उहाँ त आफ्नो खुदको बिजनेस खोलेर है, एउटा चिकन सप खोलेर, एउटा मिट सप खोलेर उहाँ बस्नु भइरहेको छ। जब जुन दिनदेखि हाम्रो पार्टीमा जोइन गरिदियो है, जोइन गर्यो, त्यो दिनदेखि उहाँलाई टर्चर गरेर है, थ्रेट गरेर है, उहाँको अहिले आफ्नो कमाउने बाटो पनि, अर्न गर्ने बाटो पनि बन्द गरिदिएछ है। यो चाहिँ कस्तो न्याय हो? हामी त डेमोक्रेसी स्टेटमा बसेको छौँ नि, एउटा डेमोक्रेटिक स्टेटमा छ कि हामी आफ्नो प्रजातन्त्रमा बसेर हामी त्यति पनि गर्नु पाउँदैन? कि अधिकार भन्ने कुरा हामी आफै छुट्याउने हो, कुनै गभर्मेन्टको प्रेसरले उयो गर्ने होइन, कुनै गभर्मेन्टले हामीलाई अधिकार चलाउने होइन। जनता राजमा जनता राजा हुनुपर्छ, तर यहाँ चाहिँ जनता राजमा मिनिस्टर एमएलए राजा भएर छ, सिक्किम गभर्मेन्ट राजा भएर छ। गभर्मेन्ट बनाउने त हामी जस्तो पब्लिक हो नि त, हामी जस्तो गरिब दुखीले बनाएको नि गभर्मेन्ट होइन। आजको दिनमा हामी पब्लिकै नभए, हामी जस्तो गरिब दुखी नभए तपाईँहरू त्यो कुर्सीमा बस्नुहुन्थेन होला, यहाँको हामीलाई थ्रेट गर्नु पाउँथेन होला सायद। कि चाहिँ हाम्रो सारा सिक्किमको सिक्किमे जनतै लाटो सिधा भएको हो कि तपाईँहरूले दबाएर नै राखेको कि डरले नै चुप लागेर बसेको है? म सिक्किम गभर्मेन्टलाई यो क्वेसन गर्नु चाहे कि इभन तपाईँहरूले गरिदिनु सक्दैन भने पनि तपाईँले अर्काले खुदको मेहनतले गर्दै गरेको काम पनि किन बन्द गरिदिनु? त्यसमा चाहिँ के आपत्ति आइपुग्यो, के आपत्ति पर्यो हजुरहरूलाई है? र म के भन्नु चाहेँ भन्दा चाहिँ तपाईँलाई, यदि तपाईँहरूले गरिदिनु सक्दैन भने अर्काले गर्दै गरेको कुरामा पनि तपाईँहरू हात नलगाउनुहोस्, बाटो बन्द नगरिदिनुहोस्। किनभने भक्तमान भाइले आफ्नो लागि मात्रै होइन, आफ्नो फ्यामिलीको लागि पनि गर्दैछ नि त। तपाईँहरू पनि त्यहाँ कुर्सीमा बसेर मजाले पाइहाल्छ, आफ्नो फ्यामिली जस्तो भने त्यस्तो लाइफ स्टाइल दिन सक्छ। तर हामी गरिब दुखी भने मेहनत गरेर खाँदैछ, आफ्नो जतिको हामीले मेहनत गरेर जतिको इन्कम आउँछ त्यही हिसाबले आफ्नो फ्यामिलीलाई हामी दिनु सक्छ नि त होइन। एउटा अपर्च्युनिटी भयो जे पनि दिनुहोस्, हामी त्यो त्यहाँ आफूले आफ्नो मेहनत गरेकोबाट दिँदैछ नि त। तर तपाईँहरू हामी सिक्किमको जनतालाई नि यति साह्रो दबाएर रहेछ, यति साह्रो दबाएर रहेछ, यति साह्रो थिचोमिचो गरिरहेको छ। यो चाहिँ कुन चाहिँ न्याय हो? कुन चाहिँ न्याय हो तपाईँहरू आफै भन्नुहोस् त। किन अब सिक्किमको जनता अर्को पार्टीमा गएर जोइन गर्यो भने, त्यो निस्क्यो भने तपाईँहरू या त उहाँको फ्यामिलीमा जो पनि ड्युटी गर्नुहुँदैछ उहाँलाई ट्रान्सफर गराएर हुन्छ कि है, या त उनीहरूलाई के गरेर हुन्छ कि, धम्काएर हुन्छ कि, के गरेर हुन्छ कि, थिचोमिचो गरेर हुन्छ। इक्जाम्पल मेरै हेर्नुहोस् त है, मैले एउटा केस आफ्नो सच्चाइ बोलेँ, सारा सारा दुनियाँलाई है, सारा गभर्मेन्टलाई नै पेज पर्यो, अन्त लास्टमा मलाई पनि गलत ठहरायो, गलत देखायो। त्यसमा मलाई केही पनि आपत्ति छैन, त्यो बितिसकेको कुरा। तर रिसेन्टको कुरामा पनि अझै पनि हाम्रो यङ युथहरूले गरेर खाँदैछ नि त आफ्नो मेहनतमा, आफ्नो पसिनामा है। तर पनि तपाईँहरूले त गर्नु पनि दिँदैन। हामी एउटा सिक्किमको नागरिक भएपछि हाम्रो पनि पुरा अधिकार छ कि हामी यहाँ बसेर गरेर खानु पनि, गरेर खानु सक्छ, गरेर खानु पाउँछ हामीले है। यो कुनै पनि गभर्मेन्टले कसैले पनि बाटो छेक्ने काम गर्नु सक्दैन, किनभने यो त हामी एउटा प्रजातन्त्र राज्यमा बसेको छ, प्रजातन्त्रको हिसाबले हामी पनि चल्नु सक्छ। सबैजना पढेर आएकै छ, सायद पोलिटिक्स पढेकै छ, क्लास 6 देखि हामी सबैजना पोलिटिक्स, त्यसमा हाम्रो राइट टु स्पिक पाउँछ, राइट टु फ्रिडमहरू है, फन्डामेन्टल राइट्सहरू पर्छ त्यसमा हाम्रो। त्यसो भने हाम्रो बोल्ने अधिकार कहाँ गयो त? भोट लाउने पनि हाम्रो अधिकार छ, हामीले आफूलाई जुन कुरा मनपर्छ त्यहाँ जाने पनि हाम्रो अधिकार छ, हामीले चुज गर्ने अधिकार पाउँछ जनताले। तपाईँहरूले त यो त अन्त पुरा साउथ इन्डियन मुभीको जस्तो बनाइसक्यो त अन्त, गुन्डागिरी दादागिरी गरेर, थिचोमिचो गरेर, धम्काएर डराएर न त अर्कालाई गरेर खानु दिन्छ, न आफूले गरिदिनु सक्छ। यदि तपाईँहरूले साँच्चै नै गरिदिनु सक्छ भने त्यो कुरा उयो गर्नुहोस्, जनतालाई गर्नु नदिनुहोस् होइन, तपाईँहरू आफै खोलिदिनुहोस्, जे गर्ने इच्छा छ उहाँले गर्छ। धन्यवाद।